अनि यो त के रक्त चन्दनै हो कि हो? के को बोट हो त केटाले काटेको? जसलाई हेर्दा चान्चुने ठानिन्छन्, तर उहाँहरूको विचारले सगरमाथाको उचाइहरू ढेकेको हुन्छ मानव।
यो त खान्छ नि मान्छेले, उ गरेर नभए उछिन्छ पो त, छाला साला सबै
हो
त्यसको भेट्नु पहेँलो हुँदा पो खान्छ त भदौमा के बेला पाक।
हो र
मान्छेको यो
अहिले त छ।
कमिलाको गोलो त यसको मैले युट्युबतिर फेसबुकमा चाहिँ देखेको थिएँ, चाइनिजहरूले पुरै नाङ्लोमा झारेर यसको अन्डा जम्मा गरेर खाएको चाहिँ। नियम कडा छ, मेयर साहबले चाहिँ तुरुन्त त्यो पाइपहरू ठाउँमा पुगेको हुनु पऱ्यो भनेर निर्देशन दिए पछाडि चाहिँ पानी यहाँबाट खाइन्छ। ल हेर्नुहोस् पानी झरिरहेको छ। अघि तर्र झर्थ्यो पानी, तर
दसैँ लाग्ला यार।
खाइसक्यो
खाइसकिहाल्यो। ल काम पनि यसरी गर्नुपर्छ कि 100% रिजल्ट आउट हुने गरी।
खाइसक्यो।
पिरो चाहिँ हुनु भएन।
पिरो
पिरो।
त्यो त यो खोर्सानी लगाउँ न त अब।
मैले लिएको पिकाजु भुजिया छ नि, त्यो चाहिँ मिठो हो।
हाम्रो खाजाको व्यवस्था हुँदैछ।
पानी चाहिँ छैन क्या है, अब फुको चिउरा पनि खानै पर्ने सक्यो। मनोजहरू यति बेला बरा क्षेत्रमा हामी झरिसकेका छौँ र तपाईँले देखिराख्नु भएको छ यहाँनिर चाहिँ गाई गोरुको ठुलो लाम। अब यो गाई हाम्रो मलाई थाहा भएको चाहिँ चामलिङ खोलामा चाहिँ मेरी लाभो भन्छ एउटा छुट्टै हुन्छ, त्यो पनि ऊ नै हो होइन।
कटु छैन नि,
यस्तै खालको फल छ,
अर्को अलिक बेसी बेसीतिर हुने कट्टुस कालो दाना हुन्छ, सानो सानो फुस्रो फुस्रो
फुस्रो फुस्रो हुन्छ,
अलिक सानो
हुन्छ
यत्रो यत्रो
हुन्छ, यो ठुलो भयो।
त्यो।
पात हुन्छ,
अनि धेरै लेकतिर पाउने चाहिँ ढिकुप्से भन्छ, यत्रो ठुल्ठुलो हुन्छ फक फक्ती।
यही हो डुखुप्सी भन्छ।
खुत्रुक खुत्रुक गरेर छ नि हरियो न्याउली जस्तो खुत्रुकै, यस्तो गुड लाएर बच्चा काट्छ।
ए अँ ए यहाँ गुड लगाएको त्यसले यस्तो गिरगिरे माटोमा यस्तो ठाउँमा के फुल फुल्यो यो त। यहाँ चाहिँ
यो त हावा निस्किने त दुम्सी लुक्ने दुलो
तल तल सिमसरेमा दुम्सी लुक्ने दुलो भनेर हो राणाजु, दुम्सी लुक्ने दुलो भनेर। तिम्रो हाम्रो माया जोखुम है कसको माया ठुलो भनेर भन्ने गीत जस्तै रहेछ।
भने जस्तै।
हेलो दर्शन नमस्कार महानुभावज्यूहरू, यति बेला तपाईँहरूलाई मैले देखाइरहेको दृश्य भने यो सर्दु खोलाको पुल हो, जहाँ कि यताबाट उता चाहिँ हामी पटनालीतिर यताबाट जाने हो भनेदेखि यता रहेको छ यो क्रसर र यता माथितिर चाहिँ भनेको हाम्रो सर्दु खोला उकालो पर्दछ र यो जङ्गलै जङ्गल हाम्रो कोकाको पाइप हामीले ल्याएका छौँ। र आज पनि हामी चाहिँ कोकातिर जाँदैछौँ किनकि हाम्रो काम नै त्यता डेली बेसिस रूपमा भइरहेको छ र तपाईँलाई थाहा छँदैछ कोका पार्टो पनि आइरहेको छ। कोका पार्टोका लागि हाम्रो यो श्रमबारको दिन पाइप तान्नु पर्ने नजिकै गर्दाखेरि त्यहाँको रुटहरूलाई हेर्नका लागि र श्रमदाताहरूलाई सहजीकरण गर्नका लागि रुटहरू बनाउन, खन्न, सफा गर्न र पाइप लेइङको ठाउँहरूलाई चाहिँ चुस्त दुरुस्त देखाउनको लागि हामी यता लाग्दैछौँ। हामी केही साथीहरूसँग र हामी त्यहाँका बारेमा आज तपाईँहरूलाई देखाउनेछौँ। हामी अब भने लाग्दैछौँ, let's go. ल यति बेला चाहिँ हामी बगुवा आइपुग्यौँ। बगुवामा यहाँ पुल बन्द गरेको छ महानुभावज्यूहरू र यो बगुवामा वर्षेनी पुल नभएको कारणले गर्दा दैनिक हजारौँ मानिसहरूको आवाजाही ठप्प हुने गर्दछ र लामो बाटो तलबाट घुम्नुपर्नेछ। आशा गरौँ पुल छिटै बन्नेछ र चाहिँ थुप्रै थुप्रै मानिसहरूले टेम्पोहरू पल्टिएको, थुप्रैको बाइकहरू बगाएको र मानिसको ज्यान पनि गएकोहरू घटनाहरू यो ठाउँमा भएको छ। र अब चाहिँ त्यो एउटा दशाबाट चाहिँ मुक्त पाउने र जनताहरूले केही सुविधा पाउनेछन् भन्ने लाग्छ मानवज्यूहरू। अब भने हामी फेरि अगाडि बढ्छौँ। यति बेला चाहिँ हामी मानवज्यूहरू चतराको पुलमा आइपुगेको छौँ। पुलमा एकछिन हामी रेस्ट गरेको अवस्था छ। यो चतराको पुल हो, सप्तकोशी जहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यता माथितिर चाहिँ भनेको बारा क्षेत्र पर्दछ, कोका पनि त्यतिबाट आएको। हामी यो बाटोबाट लाग्नेछौँ। आज निकै लामो समय पछाडि एकछिन पुलमा बसिजाउँ है त भनेर एकछिन हामी रेस्ट गरेको अवस्था छ। र यो चाहिँ हो सप्तकोशी।
नहर बनाउँदाखेरि म सानो थिएँ, तपाईँको छोरा उयो नहर यता जाने नहर बनाएको थियो नि, त्यो बेला तपाईँ छोरा पनि सानो थियो, तपाईँ छोरा मात्रै होला हौ।
कुन हो र?
त्यो भन्दा हिँडेर गएको,
त्यहाँनिर के अरे बाँस लाँदै रहेछ है।
माथिदेखि अर्को पनि ल्याउँदो रहेछ।
यहाँ यसरी बाँस चाहिँ यहाँ यसरी लगिन्छ। माथि माथि पाहाडबाट बाँसहरू यसरी बाँधेर चाहिँ डुङ्गा
माथिदेखि अर्को पनि ल्याउँदो माथि।
माथिबाट आउँदैछ,
जस्तो बनाएर ख्याउँदै ख्याउँदै लगिन्छ।
अर्को पनि आउँदैछ,
अर्को पनि आउँथ्यो कतापट्टि,
दुईवटा उता माथि दुईवटा आउँदैछ।
यता माथिल्लोपट्टि नै ल्याउँदो रहेछ माथि यो एरियातिर।
तीर्थइष्ट क्षेत्र धाम
हामी चाहिँ जाने यहाँबाट उता हो।
भने हामी यहाँबाट लाग्नेछौँ, यो बाह्रक्षेत्र जाने बाटो छोडेर। अब यहाँबाट हामी चाहिँ यो बराह कृषि फार्म, यहाँबाट हामी उकालो लाग्नेछौँ र उकालै उकालो गरेर माथि हुँदै चाहिँ भनेको जुटपाक्रीसम्म पुग्ने र चाहिँ त्यहाँ बिचमा फाँड्ने पनि कामहरू गर्नेछौँ। यहाँबाट उकालै उकालो लाग्नेछौँ गाइज। अब भने हाम्रो पैदल यात्रा सुरु भइसकेको छ।
बाटो निस्किने कहिले
यसले फोन गर्यो।
मान्छे र मान्छे होइन
यसरी
चढाउने गदवरी
यो चढ्दैन होला हौ,
फुलहरू फुलिरहेको रहेछ
फुल जस्तो
यो चढ्दैन, बुजामा चढ्दैन।
जङ्गलमा, हेर्नुहोस् त।
यो बोट मेरो घरमा पनि छ कि, यो बोट होइन अर्को खालको बोटको यस्तै फुल्छ,
यसरी थुप्रै फुलेको रहेछ है यहाँनिर
राम्रो
त्यही राम्रो के।
वनपाखामा फुलहरू
हिजो पानी खाएको ठाउँमा फुल कस्तो खालको खालको फुलेको थियो, के चोकको भन्ने थियो।
हो त है। हामी जङ्गल जङ्गल हिँड्दैछौँ। हामी पाइपलाइनबाट रुटमा उकालो निस्किँदै यताबाट चाहिँ हामी जुटपाक्रीतिर निस्किँदैछौँ। पहिले चाहिँ हामीले पाइप तलबाट ल्याएको थियौँ भने यसपालि माथिबाट ल्याउनको लागि कतिको रुट के छ भनेर हेर्दैछौँ र यता माथितिरको अवस्थाहरू के रहेछ हेर्नको लागि जाँदैछौँ। सर्टकट छ कि या केही छ कि।
गुरुबाको गाभा हो यो, के भन्छ
मानवजुले हेर्नुहोस् त, तपाईँहरूले पोहोरतिर देख्नुभयो चैत वैशाखतिर हामीले थुप्रै सब्जीको लागि टिप्ने गर्थ्यौँ र सब्जी खान्थ्यौँ। गुरुबा यही हो। यो चाहिँ ओलीमा भन्छ हाम्रो भाषामा।
ओलीमा सानो
यसको चाहिँ कलिलो बेलामा निस्किएको चाहिँ सब्जी साह्रै मिठो हुन्छ। तपाईँहरूले मार्केटतिर पनि देख्नु भएको होला, तर धेरै चाहिँ डराउँछन् होइन।
नखाने खालको खाँदैन।
अब यसको चाहिँ फल यस्तो हुन्छ। यो फल चाहिँ पाके पछाडि चराचुरुङ्गीहरूले मजाले खाने गर्छ। यहाँ मैले एउटा भेटाएँ। यसको गाभा यो तरिकाको हुन्छ र यो चाहिँ ओलीमा हो। ल
यो त उछिन्छ पो त मान्छेले नखाएको र पाना
ल यहाँबाट हेर्नुहोस्, हामी यति बेला चाहिँ झन्डीभिरको माथि सिरानमा छौँ, थुम्कोमा। तल तपाईँहरूले सिधै देख्नुभयो कोसी, कोसी छ यहाँभन्दा मुनि।
झन्डै भिर झन्डै
हाम्रो पाइप यहाँभन्दा निकै तलबाट यो भिरको बिचबाट गएको छ। निकै नै खतरनाक भिर, जहाँनिर चाहिँ भनेको अस्ति हामीले मेन्टेनेन्स गरेको पनि तपाईँहरूले देख्नुभयो। यो ठाउँ छ र हामी चाहिँ यसको ठिक विपरीततर्फ यो साइड जाँदैछौँ र यो साइडमा माथि चाहिँ हाम्रो पाइपहरू जुटपाक्रीबाट यता झार्ने रुटको लागि हामी हिँडिरहेका छौँ। श्रमवारका लागि हामीलाई यो ठाउँमा पाइप तान्नु छ र रुट हेर्दैछौँ हामी चाहिँ। कता हो अब यो ठाउँहरू छ, यतातिर कस्तो के छ भन्ने हो।
तपाईँले कहाँ हो भन्दैछ, हामी त अब
18 मिटर
18 मिटर 250 18 180 नै।
कता हो त खै, बाटोको त केही नामो निशान देखिँदैन। यो बाँदरहरू हिँडेको कि हल्का हल्का डोरो त देखिन्छ तर खै कता हो बुढो? हौ
बुढो यहाँबाट तल पुग्छ, तल उता गयो डाँडातिर गयो।
यता हो। हँ
यता यसो यसो त्यो हरियो डाँडा देखेको यो रहेछ नि।
जाने बाटो पहिला 1980मा हिँडेको बाटो हो,
1980मा
1980मा हिँडेको बाटो त यो मान्छे हिँडेको बाटो भयो, बाटो तर हिँड्नु छोडे जस्तो भयो नि त।
तर यो बाटोले कहाँ पुऱ्याउने हो, कता जाने हो थाहा छैन।
अब यहाँदेखि उयो
यस्तो गरेको छ यो रुटको लागि, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ हाम्रो पाइप झार्न बाटोको लागि। अब यहाँभन्दा माथि हेरौँ। आम्मामा, यहाँनिर यस्तो भिर छ। यो पारीको जो भिर देखिरहनु भएको छ यो चाहिँ छकुला भिर हो। छकुला भिर निकै खतरनाक भिर छ मानवज्यूहरू। यति बेला म वारिपट्टि उसमा छु र यहाँबाट तल झरेर चाहिँ हाम्रो सबैभन्दा लामो टुचन छ र त्योभन्दा मुनि रहेको जुन मेन रोडमा रहेको पुललाई चाहिँ ब्रह्मानन्द पुल भन्ने गरिन्छ। त्यो ब्रह्मानन्द पुलको माथिको झरेको ठुलो पहिरो चाहिँ यिनीहरू हुन्। यहाँ चाहिँ तलतिर पनि रुट ठिकै पाइयो अनि माथितिर पनि ठिकै देखियो, तर यहाँ एउटा खुट्किलो चाहिँ तपाईँको एकदमै यसरी एकदमै माथिबाट चाहिँ हुन त यो घाँसहरू छ, झर्दाखेरि चाहिँ सर्लाकै हुँदो झरिने देखियो। यसलाई यसरी हेर्नुहोस् त, यो चाहिँ मृगले खाएको, यतातिर थुप्रै मृग पाइन्छ। यसरी यो दार हो, दारलाई चाहिँ दारेको तर खाएको थुप्रो उता पनि देख्न सक्नुहुन्छ। यो ठाउँतिर चाहिँ थुप्रो मृगहरू पाइन्छ। महानुभावज्यूहरू तपाईँहरूले देख्नुभयो, मुनितिर पनि ठिकै छ, यता माथिल्लो पनि ठिकै छ बाटोहरू, तर बिचमा चाहिँ एउटा अलिकति चाहिँ निकै नै भिरालो देखियो। तर अब हेरौँ अब यता मासतिर, यतापट्टि मासतिर कस्तो छ। र हामीले विशेष गरी टुचनमा लाउनु पर्ने पाइपहरू चाहिँ सिङ्गल सिङ्गल जस्तै नजोडिकन ल्याएर लगाउने बेलामा चाहिँ सिङ्गल सिङ्गल जोड्न पाएदेखि चाहिँ अति उत्तम हुन्थ्यो जस्तो लाग्छ। किनभने पहिले जोडेर तानेको पाइपहरू बिचमा कतै क्र्याक भइदिन सक्छ, कुनै ठाउँमा अलिकति झड्किन सक्छ, त्यसले टुचनमा प्रब्लम आउँछ कि भन्ने हो। तर अहिलेसम्म चाहिँ टुचनमा त्यस्तो खासै समस्या भएको पाइएको छैन। भविष्यमा पनि त्यो नहोस् भन्ने कामना हो। हामी फेरि अर्को खुट्किलामा आइपुग्यौँ। यहाँ रुखहरू बुट्टाहरू छ र तर यहाँ पनि एउटा स्टेप चाहिँ निकै ओह्रालो देखिएको छ। साथीहरू निस्किँदै हुनुहुन्छ। यहाँबाट पाइप तान्नको लागि यो देब्रे साइड, यो साइडतिरबाट चाहिँ लाँदाखेरि हुने रहेछ, किनकि तल गरा छ। तर यो बाटो देखेकोबाट यतातिर चाहिँ गयो भने एकैचोटि तल खोलामा भिरमा झर्छ, कहाँ पुग्छ पुग्छ थाहा हुँदैन। सो हामीले यता ओह्रालो झर्दा चाहिँ देब्रेपट्टितिर यो साइडतिरबाट चाहिँ झार्नुपर्छ, यो रुखको साइडतिरबाट यता थाम्दै झार्नु पऱ्यो। यता गयो भने चाहिँ मुस्किल।
यो खुट्टा अड्काउने अखेटा बाटो होइन, अखेटा।
अखेटा पखेटा बिनाको अखेटा।
खुट्टा अड्काउनेलाई अखेटा।
यहाँ चाहिँ
यो त हावादेखि नै कता दुम्सी लुक्ने दुलो
तल तल सिमसरेमा दुम्सी लुक्ने दुलो भनेर हो राणाजु, दुम्सी लुक्ने दुलो भनेर। तिम्रो हाम्रो माया जोखौँ है कसको माया ठुलो भनेर भन्ने गीत जस्तै रहेछ।
भने जस्तै।
हामी एकदमै कता कता आइसक्यो आइसक्यो भेरै भेर हामी फाँड्दै यसरी गइरहेछ साथीहरू। चाहिँ पानी यहाँबाट खाइन्छ। ल हेर्नुहोस् पानी झरिरहेको छ। अघि तरर झर्थ्यो पानी, तर खाइसकिहाल्यो।
10 लाखमा खाइसक्यो
ल
खाइसक्यो। जङ्गलमा खाने पानी खाने तरिका भन्नु पर्दैन,
यो चाहिँ जङ्गलमा पानी खाने तरिका।
तिर्खा लागेको बेला पानी छैन भने महानुभावहरू यसरी लहरा काटेर पानी पिउन नि सकिन्छ है भनेर भन्न सकिन्छ।
यस्तो गिरगिरे माटोमा यस्तो ठाउँमा के फुल फुल्यो यो त निकै मजाको सुन्दर देखिएको छ। यसको बोट यस्तो छ।
जङ्गली फुल।
त्यो फुल चाहे जङ्गली होस् या घरको होस् या जोसुकै होस्, सिम्स लाइक ब्युटिफुल। होइन यो त के रक्तचन्दनै हो कि हो? के को बोट हो त केटाले काटेको?
लहरै हो यो।
कस्तो रातो ल त, ब्लड जस्तो रातो देखियो क्या पुरा।
चोप चाहिँ आएको छ क्या त्यसको।
त्यही त ब्लड जस्तो रातो क्या।
त्यो लहरा कुन चाहिँ लहरा हो?
खै यता त ए त्यसको भाग यस्तो हुँदो रहेछ, ठ्याक्कै त्यहाँबाट निस्किने त ब्लर जस्तो निस्किरहेको।
च्याट्टै चक्कु बोकेर ल्याउनु पर्ने रहेछ ठक्कै।
यो चाहिँ उता जाने भनेर हो।
यहाँ मार्छ।
पल्लो पल्लो खोला कमिलाको गोला त्यो माथि छ।
खोइ
यो चाहिँ माछाको लागि चारो एकदम राम्रो खालको।
कुन
माछा पाल्नेले यो खतरा खोज्छ नि।
यो कमिला, यो कमिला, त्यो ठाडो पित गरेको कमिला होइन?
के हो घाँस?
यसको भित्र सेतै सेतो सबै उसको बच्चै बच्चा
ए ए त्यो गोलो भन्नुभएको?
बसेछ भलायो घारीमा
माछाको चारो सबसे राम्रो माछा।
ए
पोल्नेलाई मजाले पोल्छ नि।
कस्तो खतरा छ त्यो गोलो हुन्छ
कसैलाई उछिन्छ कसैलाई उछिन्दैन नि।
कमिलाको गोलो त। यसको मैले युट्युबतिर फेसबुकमा चाहिँ देखेको थिएँ, चाइनिजहरूले पुरै नाङ्लोमा झारेर यसको अन्डा जम्मा गरेर खाएको चाहिँ।
माला उनीहरू गयो।
भला यो अनि यो खाँदैन
खाने यो त खान्छ नि मान्छेले, उ गरेर नभए उछिन्छ पो त, छाला साला सबै ऊ।
हो
त्यसको भेट्नु पाएन हुँदा पो खान्छ त भदौमा के बेला पाक।
हो र?
अहिले त सँग हुँदैछ,
मान्छेको यो फेरि उछ्रिनेलाई उछ्रिन्छ, नउछ्रिनेलाई उछ्रिन्छ।
यसको यो चाहिँ खाने हो क्या,
भेट्न पहेँलो भएकोले खान्छ अरे?
यसको त तेल पो हुन्छ त, बेसी तेल।
त्यो तेल बनाउनु मिल्दैन
तेल निस्किन्छ त।
अनि मान्छे मर्ने खालको तेल हुन्छ यो, पुरा उछ्रिने।
हो र?
यो चाहिँ यस्तो क्या, त्यो कुनैको खुट्टाहरूमा जम्को परेको हुन्छ नि, हिँड्दाखेरि चोट लागेको हुन्छ नि यस्तो मुनिमा, त्यसलाई चाहिँ यो जलाउनु पर्छ भने यस्तो त्यो केही तार लगाएर बल्छ मजाले हुरुरु दियाले जस्तै।
अँ
त्यसले चाहिँ यस्तो झ्याप झ्याप पोल्ने हो क्या त्यसले चाहिँ।
मान्छेको आँखा लागेको वस्तुलाई घाँटीमा लगाइदियो भने लाग्दैन।
ए
यो बोक्सी भन्दा चाहिँ कडा हो, बोक्सी भन्छन् नि हाम्रो प्रथा हाम्रो गाउँठाउँमा।
यो हामी पाठा पाठी गाईको बाछा बाछीहरूले माला उनेर घाँटीमा बाँधिदिन्छ क्या।
त्यो धेरै भुक्ने कुकुर छ नि, पाक्नु छ,
भनेपछि यो भलाइ पाक्ने बेला भएको रहेछ नि अहिले है?
होइन यो अस्ति पाकिसक्यो भदौमा
धेरै भुक्ने
ए
झरेको
कुकुरलाई पछाडि हालिदिने भुक्छ।
अनि पाक
राम्रो भनेको बोक्सी हो क्या।
नराम्रो नजर नलागोस् भनेर लगाइदिनु रहेछ।
ओझा घाँटी
बुरी नजर वाले तेरा मुह काला भनेर लेखेर देखाएको थिएँ, त्यही होला।
तेरो मुखो
यो रुख सिद्ध्यायो यसले, हाडेको रुख सिद्ध्यायो।
ल हेर्नु।
खतरा
बर बर होइन
पर हो।
ए फेरि
बर लहरे बर।
ल होइन,
कस्तो मजाले यो हेर्नु त बुनेको जस्तो।
सबै
यो माथि
ल
समातेर यो भित्र चाहिँ गाछ छ यहीँ।
यही भित्र छ।
यो गाछ हाडे होइन हौ,
हाडेको रुख चाहिँ भित्र छ,
ए
हाडे हो होइन बर।
वन ढगेर।
पहिले नै मरिसकेको रहेछ होइन, फेरि माथि अरे।
बर्कुले
तर यसको फेरि कस्तो है, यसको जहाँ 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 भेट भयो यो हाँगा त्यहीँ त्यहीँ जोडिँदो रहेछ। ल हेर्नु, यो माथिबाट आयो, यहाँ तल ट्याक्कै भेट भयो जोडिगयो, यहाँ आयो, यहाँ यहाँ यी जोडिगयो,
बर्कुले भन्छ, हाडे भन्छ, यो धनु बटै चिनी
जन्मेको रुख चाहिँ
एउटा भइगयो। ए ल हेर्नुहोस्, जहाँ जहाँ भेट भयो त्यहाँ त्यहाँ जोडिँदो रहेछ यो।
अब ऊ चाहिँ राज गर्ने भयो, यो बाघ छ राज गर्ने,
ल वाउ, नेचर,
माथिसम्मै बटारेको
माथि समेत नै
the nature, प्रकृति पनि यति
यसले राज गर्छ।
यसको छ कि। अब यहाँ यो नयाँ नयाँ लहरा देखिरहनु भएको छ है,
लहरे
यस्तै हो, खेती बाउनले हामीलाई राज गरेको छ, यसरी नै पक्रेर हामीलाई राज गरेको छ क्या।
अब यो पनि जहाँ भेट भयो त्यहीँनिर चाहिँ अब जोडिजान्छ यो। यस यहाँ त यहाँ जोडिन थालिहालेछ ल हेर्नु यस्तो छ।
खेती बाउन त अलिकति मात्रै नि त जनसँगे।
ल ए यहाँ ओरिजिनल रुख चाहिँ यहाँभित्र छ है। ल हेर्नु, बाँकी हो आएर पुरै चाहिँ टाँचा हानिसकेछ।
पात भयो। माथि बर मात्रै छ नि त, आगा
यो पनि प्रकृतिले दिएको यिनीहरूले।
यिनीहरू चाहिँ दुई जातको लडाइँ हुँदैछ।
ए माथि ए यो बर कि पिपल जन्मियो यहाँ?
यो त बर हो नि,
ए बर रहेछ। ल बरले चाहिँ हाडेको रुखलाई च्याप्पै बनाइसकेछ।
बर ले बनायो अर्को
बरले हाडेको रुख बनायो घर, बिचरा हाडेले पाएन धर। अब हामीलाई पनि त हिँड्नु लाग्यो कर, अब जाने भने त उकालो सर।
उठुर्केको
खुत्रुक खुत्रुक गरेर छ नि हरियो न्याउली जस्तो खुत्रुकै यस्तो गुड लाएर यस्तो गुड लाएर बच्चा काट्छ,
ए अँ ए यहाँ गुड लगाएको त्यसले। ए
चार पाँचवटा बच्चा कुत्रुक कुत्रुक गरेर।
ठिक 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 ठिक। प्रकृतिमा अनेक चिजहरू छन्। यो चाहिँ के को बोट हो भन्दा यो ल हेर्नुहोस्, यो के चिज हो वास्तवमा होइन, कति धेरै फले हो यो। यो के हो दाइ खासमा? कति धेरै कोसो फलेको छ क्या खन्यौको बोटहरू।
यहाँ आइपुगेको छ नि फेरि।
चिलाउने।
अनि यसको पत्ता चाहिँ लेकतिर चाहिँ एउटा बुनेर फरिको बनाएर चाहिँ अनि गाई बस्तुलाई गोठ बनाइदिन्छन्। यसको पत्ताले, यसको फल साह्रै मिठो हुन्छ।
कटुस भनेको यो
यो ठुलो कटुस जस्तै ठुलो ढाल्ने हो क्या यो चाहिँ। यो चाहिँ कटुसभन्दा अलिक ठुलो।
हो र? होइन, अनि लेकतिर त्यत्रो बस्छ नि त ठुलो।
हौ त्यही हो यो चाहिँ। कटुस त त्यो सानो सानो क्या।
अनि के भयो?
होइन, कटुस अर्कै हो। ल त्यो पत्ता म देखाइदिनु।
यसको पनि दाना खान्छ खाँदैन त?
यसको खान्छ त नि, यसको खान्छ हो क्या।
हो त नि।
ढाल्ने भनेको उहाँले भनेको धामीले सेउला चलङ्ग फल भनेको क्या त्यो।
ए त्यतिको चिल्लेको त्यो
यो ढाल्ने भन्नुभयो है।
हाम्रो भाषामा डिबु भन्छ सेउला काठको।
यो कटुस होइन नि, फेरि कटुस होइन नि,
अब हाम्रो मलाई थाहा भएको चाहिँ चामलिङ खोलामा चाहिँ मेरी लाभो भन्छ एउटा छुट्टै हुन्छ, त्यो पनि ऊ नै हो होइन।
यस्तै खालको फल छ,
अर्को अलिक बेसी बेसीतिर हुने कटुस कालो दाना हुन्छ, सानो सानो फुस्रो फुस्रो
फुस्रो फुस्रो हुन्छ,
अलिक सानो हुन्छ, यो ठुलो
हुन्छ त्यो।
यत्रो यत्रो पात हुन्छ।
हुन्छ।
अनि धेरै लेकतिर पाउने चाहिँ ढिकुप्से भन्छ, यत्रो ठुल्ठुलो हुन्छ, फक फक्ती त्यो माथितिर हुन्छ।
यही हो डुकुप्सी भनेको ढाल्ने,
अनि त्यसको चाहिँ पातको मुनिपट्टि रातो रातो खालको हुन्छ, त्यसलाई चाहिँ तपाईँको के भन्छ भने पत्तामा बेडी खान्छ होइन, अनि कटुस भन्छ त्यसलाई, अथवा तपाईँको चाहिँ पातले भन्दा चाहिँ धेरैले चिन्छ त्यस्तो।
बेडी खान्छन् मान्छेले। कटुस पनि खान्छ। पातले भनेको अर्को।
फर्स्ट ल्याउनु
महानुभावज्यूहरू, अन्तर्गत हामी जुटपाग्री आइपुग्न लागेका छौँ र चाहिँ यहाँ हाम्रो केटाहरू आउँदैछ। ल भिड हेर्नु त, आम्मामामा,
के भिर यो लोहोरको भिर हो,
हट,
लोहोरको जस्तो लोहोरको भिर नै हाल्नु।
यहाँ पाइप ल्याउँदा होसियारसँग आउनु
राम राम राम।
कहाँ यहाँबाट पाइप यता तल गइहाल्छ, यति यति तल पनि आउँछ, डोरी लामो आउनु पर्छ।
होइन, ल होइन, यस्तै बङ्ग्याएर बिस्तारै ल्याउनुपर्छ।
यो दुईजनाले मात्रै तान्ने,
यहाँबाट हेर्दा त
बङ्ग्याएर मान्छेले यस्तो मास्तिर बस्ने हो अनि बिस्तारै बङ्ग्याएर
अस्ति हामीले तानिनौँ त्यसरी दुईजनाले। अब उसीतिर फ्याल,
धन्न सिमली चाहिँ रोकिदिइहालेको रहेछ र मात्रै।
तल छोड्यो भने त तानेर लान्छ, उताबाट पनि सर्यो भने त गयो।
दुईजनाले मात्रै तान्ने।
यति छ र मात्रै
दुईजनाले मात्रै यसो बङ्ग्याएर
हामी यति बेला जुटपाग्रीको बाटोमा आएका छौँ, तलबाट हामी रुट बनाएर। र यति बेला आज पनि हाम्रो चिउरा खाने बेला भएको छ मनोजहरू। अब बेलुकी 3 बजिसकेको छ, अब फेरि हामी चिउरा खान्छौँ।
चाउचाउ चाहिँ लाउनु यो त अर्कै खालको रहेछ।
तपाईँहरू कहाँबाट आउनुभएको हो? ए म त बजार पो गएर आउनुभएको रहेछ भनेर, स्कुल पो त है साँच्ची। तपाईँहरू तल सागरको भतिजीहरू हो? ल।
पिरो चाहिँ हुनु पर्ने
पिरो खाएको
पिरो मैले लिएको पिकाचु भुजिया छ त्यो चाहिँ मिठो हो क्या।
पिरो खुर्सानी लगाउँ न त अब।
हाम्रो खाजाको व्यवस्था हुँदैछ।
पानी चाहिँ छैन क्या है, अब फुको चिउरा पनि खानै पर्ने साथी।
खानु छ चिउरा फुक्का, काम गर्नु छ ढुक्क, अनि पुग्नु छ लुकुवा, अनि हो त।
लुकुवा भन्ने कता हो कता हो।
लुकुवा भनेको अस्तिको
नबोलेपछि बोलेपछि माया म सबैको चिना जान
नबोलेसम्म नबोलेसम्म को को नि
दुईजना जान्नु।
को को हजुर
के अरे वडा कार्यालय यहाँनिर चाहिँ तपाईँको चाहिँ
हजुर
ए हजुर,
यी लुकुवा खोला हो।
लुकुवा हो चावा डुङमा चावा चावा
हजुर, यहाँ खाने पानी चावा पिउनुको लागि चाहिँ 40 एमएमको पाइपहरू त्यो 3000 मिटर चाहिँ यहाँको वडा कार्यालय चन्द्र
हजुर ठिक छ ठिक
सानो म आमा र ठुलो मको
किसान मगर चिन्नुहुन्छ नि, ए वडा कार्यालयको अध्यक्ष हो।
हजुर हजुर हजुर, अध्यक्ष हजुर
त्यहाँबाट चाहिँ ऊ चाहिँ त्यो मिलाउनु गएको थिएँ।
हजुर
अहिले टटकालै हुने बेला छ
हर्दिया सिमल
हजुर ठिक छ ठिक छ।
र तपाईँको माक्कुम भने तपाईँ नै हुनुहुन्छ,
मास्टर पहिलाको, अहिले सबै 9 नम्बरको
हजुर हजुर
वार्तावा राई हुनुहुन्छ
यो मुनलाई
हजुर
होइन।
पहिलाको अध्यक्ष, गाविस अध्यक्ष
मैले त्यहाँनिर चाहिँ एउटा चाहिँ मैले के भन्नु खोजेँ भने
उहाँको टोलमा।
2 कट्ठा जमिनमा ढुङ्गा खानु छ
हजुर हजुर, हामीले
हजुर हजुर।
उहाँसँग फोनमा बोलेको मात्रै
72 सालदेखि चाहिँ
तपाईँहरूको पनि तलसम्म गाडी पुग्यो यसपालि त है?
होइन, पोरै हो कि पोरै हो, नाटक खोलेन खोलेन नेताहरूकै कमी कमजोरीको कारणले चाहिँ किसान मगर हो वडा अध्यक्ष।
ए पोहोर खन्नु भएको? ए
एउटा दीपक राई भनेको मेरै आफ्नै मान्छे हो, उहाँको आफ्नै मान्छे। अनि किन चाहिँ नाटक खोलेन भन्ने खालको हिसाब किताब म गुनासो लिँदैछु। जुन त्यो किसान मगर चाहिँ वडा अध्यक्ष हो कि 1 नम्बर नगरपालिका 1 नम्बर वडाको त्यो हो।
हामी यति बेला चाहिँ सिन्दुरपुछारमा आइसकेको छौँ। हामी आजको रुटहरू हेर्दै सिन्दुरपुछामा अब यो यताको चाहिँ भनेको लगभग अन्तिम घर हो। यहाँ तल एउटा घर भेटिन्छ र तल अस्ति नै हाम्रो छुटेको पाइप मेलोमा अलिकति पुगेको छैन, दुईवटा पाइप, त्यो पाइपलाई हामी मेलोमा पुऱ्याउनेछौँ र त्यहाँदेखि फेरि तल हामी बराह क्षेत्र झर्नेछौँ। बराह क्षेत्र झरेर फेरि 9 2 11 टुकुर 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 हिँड्दै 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 हामी निकै पर के अरे झन्डीवीर छेउमा हाम्रो बाइकहरू त्यहाँ छ। हामी त्यहाँबाट चढेका थियौँ उकालो। अनि त्यो ठाउँमा पुगेर चाहिँ हामी हाम्रो बाइक भेट्नेछौँ। निकै टाढो छ, रात पर्न लागिसकेको छ, निकै टाढो छ, निकै गाह्रो छ र चाहिँ निकै जाडो छ। यति बेला साँझ पनि पर्न लागेको छ मानवज्यूहरू र यति बेला हामी चाहिँ भनेको सिन्दुरपुछारमा आएको छौँ। हाम्रो बाइकहरू धेरै पर छ भन्ने कुरा मैले जानकारी यहाँहरूलाई दिइसकेको छु। र अस्ति हामीले मङ्गलबारको दिनमा पाइप तान्दा रात परिगएपछि हामीले यो पाइप यहाँ छोडेका थियौँ। नियम कडा छ, मेयर साहबले चाहिँ तुरुन्त त्यो पाइपहरू ठाउँमा पुगेको हुनु पऱ्यो भनेर निर्देशन दिए पछाडि हुन त भोलि अब हाम्रो श्रमदाता आउँदैछ, तर यद्यपि पनि निर्देशन चाहिँ मान्नै पर्ने हुन्छ। नियम कडा छ, त्यस कारणले गर्दाखेरि चाहिँ यो पाइपलाई हामी जसरी भए पनि पर मेलोमा सटाएर राख्नेछौँ। त्यसका लागि पनि हामी विशेष गरी कुद्दै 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 निकै टाढाबाट आएका हौँ महानुभावज्यूहरू, किनकि काम गर्नुपर्छ, काम नगरिकन हुँदैन। काम पनि यसरी गर्नुपर्छ कि 100% रिजल्ट आउट हुने गरी गर्नुपर्दछ। त्यसको आधारमा हामी आएका छौँ। र यहाँनिर दुईवटा पाइप हाम्रो अँध्यारो भएर छोडिएको थियो। तपाईँहरूलाई मेरो भिडियोको क्लिपमा पनि तपाईँहरूले देख्नुभएको छ। हामी यो पाइप यहाँनिर झार्दाखेरि पूर्ण रूपमा अँध्यारो भइसकेको थियो, बाटो देख्न सक्ने क्षमता पनि थिएन, त्यसले गर्दा छोडिएको थियो। तर मेयर साहब त्यति बेला यतैतिर हुनुहुन्थ्यो र उहाँहरूले दिएको निर्देशनअनुसार चाहिँ यो पाइपलाई चाहिँ परको जुन मेलो छ मेलोमा चाहिँ लेइङ गर्नुपर्छ भन्ने उहाँको चाहिँ अर्डरै भनौँ या हुकुम भनौँ हामीले मान्नुपर्दछ र हामी मान्छौँ पनि। त्यसले गर्दा आज आएका छौँ। भोलि त श्रमदाताहरू फेरि यो ठाउँमा पाइप लिएर फेरि त्यो मेलोमा चाहिँ जोड्ने काम हुन्छ। र हाम्रो यो पार्ट 2 जो रहेको छ यसको मेलो यहाँ पर म तपाईँलाई देखाउने छु। र यहाँ चाहिँ रहेको भनेको हाम्रो दुईवटा मात्रै पाइप हो। यो चाहिँ सिन्दुरपुछार हो। सिन्दुरपुछा यहाँभन्दा पारी चाहिँ यहाँभन्दा पर भनेको चाहिँ हाम्रो लुकुवा पर्दछ। लुकुवा एकदमै अनकन्ठ ठाउँ न लुकेको ठाउँ हो। नामै लुकुवा। यहाँ चाहिँ हेर्दा थोरै देखिए पनि, यो पारीको डाँडो थोरै देखिए पनि यसको भित्र गहिराइ र भित्र पस्ने ठाउँ छ भनेको धेरै छ, लुकेको छ। त्यसले गर्दा नपत्याउने ठाउँ भएको हुनाले नै यसको नाम सायद लुकुवा भएको होला। ल बिस्तारै बिस्तारै, अब एकछिन म पनि पाइप तान्ने छु। म यताबाट ठेल्छु, बिस्तारै खुट्टामा भेट्छ है। ए ए बिस्तारै बिस्तारै, त्यहाँनिर उधौ हुत्याउँछ है, स्लोली,
यो मुनि लगाउँछ
बिस्तारै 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 ठेलो, बिस्तारै ठेलो। ल है ल, ओह्रालोमा त जान्छ। ल हामीले यो पहिलो पाइप चाहिँ हामीले ल्याइसकेको छौँ, निकै मुस्किलले मेलोमा ल्याइसकेको छौँ। अब नेक्स्ट पाइप लिन्छौँ। 5 मिनट बज्न लागेको छ, यद्यपि हामीलाई टेन्सन छैन। हामी जसोतसो गरेर तल फेदमा झरिसकेपछि त हामी त्यहाँबाट गइहाल्छौँ। र पहिलो पाइप भयो, यसलाई चाहिँ भिरमा भएको हुनाले चाहिँ यसलाई टाइटली बाँध्नुपर्ने छ, होइन भने यहाँ भिरबाट गुडुङ फेरि सोरिएर जान्छ, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। र यो बाँधे पछाडि फेरि अर्को ल्याउनेछौँ। Let's go. अब यो भनेको हाम्रो दोस्रो पाइप हो। ओह्रालोमा अलिकति हल्का हुन्छ, तर परतिर गएपछि अलिकति गाह्रो हुन्छ। यहाँभन्दा मुनि चाहिँ एकदमै ठुलो भिड छ फेरि मानवज्यूहरू। ल असिन पसिनै भयो यहाँ चाहिँ साथी, होइन पसिना आयो, रात पर्न लागेको एउटा एकातिर छ, टाढा छ हाम्रो बाइकहरू। ल अब चाहिँ भने हामीले दुईवटा पाइपहरू गन्तव्यमा लिएर छोड्यौँ। अब अँध्यारो अँध्यारो पनि हुन लागेको छ। अब चाहिँ हामी भने यहाँदेखि कुले ठोक्छौँ है, कुले। ल हामी तल रोडमा बरासेर झर्नेछौँ, त्यहाँबाट हिँड्नेछौँ। के छ, सुली छ त्यहाँ? ए हो रहेछ, यहाँ चाहिँ माथि कुखुरो बस्दो रहेछ, सुलीहरू तलभरि छ।
सेतो ऊ यहाँनिर ऊ त्यो।
अनि भनेपछि तपाईँले त्यो स्कुल कहाँ बनाउने भन्ने जग्गा त्यहाँ ऊ भयो, तपाईँले दिनुभयो?
मैले स्कुललाई 3 रोपनी 3 आना 3 आना
स्कुलको नामै पास गराउनु हो?
स्कुलकै नाममा पास गराएर अनि 3000 कति पैसा उठाएर दिएको थियो। अब त्यो फर्स्ट अब स्कुल स्थापना गर्दाखेरि त्यहाँ बेन्च डेस्कहरू केही पनि थिएन नि त, बाँसको भाटो साटोले घर बनायो। त्यो 3000 त्यहीँ खर्च गरेर फेरि अनि त्यही बारीकै छेउमा फेरि ठुलो उसको शिरीषको रुख थियो, त्यही शिरीषलाई आरा चिरानी गरेर त्यहाँनिर फर्निचरहरू बनायो। अहिले 800मा पढाउँछ।
त्यो स्कुलमा, स्कुलको नाम चाहिँ के हो भने?
श्री सिंहदेवी निम्न माध्यमिक।
सिंहदेवी निम्न माध्यमिक विद्यालय भोजपुर।
होइन, यहाँ
ए धनकुटा, बुढी मोरङ।
बुढीमोरङ।
भनेपछि एउटा त्यत्रो जग्गा बाजेले जुवामा हानेको जग्गा उकासेर अनि एउटा शिक्षा दीक्षा जस्तो अति महत्त्वपूर्ण चाहिँ एउटा पाठशालालाई दान दिएर सहयोग गरेर हिँड्ने मान्छे अहिले सामान्य 100 रुपियाँको चप्पल लगाएर कोका खानेपानीमा हिँडिरहेको छ नि त। यसरी बुझ्दा भयो। ए लु झन्डै लड्ने साथी। महानुभावज्यूहरू, सबैको जिन्दगीमा तिता मिठा कुराहरू हुन्छन् र हामी भने तपाईँले देखिरहनु भएको छ। किनकि इमान्दारिता र पर सोच्ने मान्छेहरू कहिले पनि चिटिक टाटक र यहाँ त्यहाँ हुँदैनन्।
अब पहिले त अनि कहाँ 350मा गएको।
अहिले उहाँहरू दुईजना बोल्दै गरेको भिडियो मैले अलिकति मात्रै खिच्न भ्याएँ, सुरुकाहरू भ्याइनँ। यसरी हाम्रा महान मान्छेहरू आजका दिनमा पनि यसरी हिँडिरहेका हुन्छन्, जसलाई हेर्दा चान्चुने ठानिन्छन्, तर उहाँहरूको विचारले सगरमाथाको उचाइहरू टेकेको हुन्छ। महानुभावज्यूहरू, यिनै कुरा हुन्। यसै गरी चाहिँ हाम्रो ऊ छ, हामी ओह्रालो झरिरहेको अवस्था छ। 68 सालमा त्यो ठेक्का दिनुभएको कि त्यो घर बनाउँदा चाहिँ
68 सालमा। होइन, आफ्नो ठेकदारले नै बनाउँछ तर
आफ्नो मान्छे
मालमिटर आफैले गरेर
घर त फेरि 73 सालमा मात्रै बनायो नि। जग्गा चाहिँ 68 सालमै बनायो।
त्यतिखेर कति लाउने?
2.50 थियो त्यतिखेर भिरको, 10 10 धुर थियो।
त्यो जमानामा धरान 15को के पो छ तपाईँको, के अरे चेम्जोङ पथ होइन त? चेम्जोङ पथमा पहिले बाँझोगरा भन्थे, अहिले चेम्जोङ पथ।
पहिलेको बाँझो अहिले पनि बाँझो गर होल टोटल बाँझो गर हो, तर
धुरको 2.50 भनेपछि त कति सालमा किन्नुभयो तपाईँले?
68 होइन, 68 सालमा है।
68 साल। तपाईँहरूलाई सुरुमा मैले देखाएको थिएँ सप्तकोशी, तर अहिले हामी सप्तकोशीमै झरेका छौँ, तर अलग ठाउँमा। यति बेला चाहिँ बारा क्षेत्र को मन्दिरको छेउमा हामी झरेका छौँ र तपाईँले देखिराख्नु भएको छ सप्तकोशी। हामी हस्याङ फस्याङ गर्दै झरिरहेका छौँ र अब लगभग हामी मेन रोडमा झर्दैछौँ महानुभावज्यूहरू, र यहाँबाट फेरि हामी पैदलै पैदल लाग्नेछौँ धेरै परसम्म, त्यहाँबाट मात्रै हाम्रो बाइक भेट्नेछौँ। महानुभावज्यूहरू, यति बेला बरा क्षेत्रमा हामी झरिसकेका छौँ र तपाईँले देखिराख्नु भएको छ यहाँनिर चाहिँ गाई गोरुको ठुलो लाम। अब यो गाई गोरुहरू कहाँ लाँदै गरेको हो भन्ने बारेमा मेरो प्रश्न, यिनीहरू कहाँ लान लागेको हो, के का लागि लान लागेको हो भन्ने कुरा आम दर्शक महानुभावहरूले बताइदिनु होला। कुनै बेला लगेर भिरबाट पनि ओह्राएको थियो भन्ने समाचार पनि मैले सुनेको थिएँ, देखेको थिएँ। त्यो कहाँसम्म सत्य हो? यति बेला चाहिँ बरा क्षेत्रबाट हामी पनि यिनीहरूसँगै अगाडि बढ्नेछौँ। यी जनावरहरूलाई छिटो हामी अगाडि बढ्नै पर्छ र बाटो हिँड्दै गर्दा भेटेका यी
भोलि पानीको बजार पुऱ्याउनु।
हामी बाटो हिँड्ने क्रममा संयोगले भेटेका हौँ र यिनीहरूलाई हामी छोडेर अगाडि बढ्नेछ। हामी धेरै परसम्म पुग्नु छ महानुभावज्यूहरू, हामी यिनीहरूलाई छोड्दै अगाडि बढ्यौँ र मेरा अनुत्तरित प्रश्नहरू यहीँ छाड्दै अगाडि बढ्यो। हस् त महानुभावज्यूहरू, आजको यस्तै रह्यो। यहाँ सम्पूर्ण महानुभावज्यूहरूलाई धेरैभन्दा धेरै धन्यवाद। Thank you for watching and thank you for तपाईँहरूको सपोर्टको लागि। अब भोलि भने श्रमदानमा भेटौँला। धन्यवाद।